नेकपाकोले बहुमत ल्याउने आधार पर्याप्त छन् नि। सबभन्दा पहिलो कुरा जुन घोषित घोषणापत्र छ, पार्टीको घोषणापत्र, नेकपाको घोषणापत्र, त्यो लागू गर्नको लागि सजिलो अवस्था सिर्जना गर्नको लागि हामी जनतासँग मत माग्छौँ।
ठिक छ, अब के भनेर चुनाव माग्ने त?
प्रश्नै छ। एक, हिजो हामीले प्रतिबद्धता जो जाहेर गरेको थियौँ त्यो प्रतिबद्धता प्राप्तिका लागि सहयोग गर्नुहोस्, एक। दुई, हामीले राष्ट्रियताको सन्दर्भमा जुन नक्सा जारी गरेका छौँ यो नक्सा प्राप्तिको लागि अब केपी ओलीको हातले बलियो बनाउने र भारतसँग त्यो भूमि फिर्ताको सन्दर्भमा लडाइँमा ऐक्यबद्धता जनाउने, दुई। तेस्रो कुरा, केपी शर्मा ओलीले आज राष्ट्रिय गौरवका आयोजनाहरू सुरुवात गर्नुभएको छ। आज लोड सेडिङ अन्त भएको छ। लोड सेडिङ जो नेपालको इतिहासभरि अन्त भएको छ र तपाईँले हिजो अस्ति थाहा पाउनुभयो, अब धेर भएको बिजुली भारतमा बेच्नको लागि ढोका खुलेको छ। त्यो प्रोसेसलाई हामी अगाडि बढाउँछौँ। औद्योगिक अब प्रतिष्ठानहरूले अब नयाँ उद्यमहरू स्थापना गर्ने प्रक्रियामा हामी जाँदैछौँ। सिमेन्ट उद्योग जो हिजो भारतबाट सिमेन्ट आउँथ्यो, तर अब सिमेन्ट उद्योगमा देश आत्मनिर्भर भएको छ र अब हामी सिमेन्ट निर्यात गर्दैछौँ वा बेच्दैछौँ। यस्तै गरी हामीले फलाम उद्योग हामीले सुरु गरिसक्यौँ। अब यो फलाम उद्योगबाट हामी कमसेकम फलामको आयातलाई घटाउने प्रक्रियामा हामी केही वर्षमा पुग्दैछौँ। मेची महाकाली हामीले रेल मार्गको डिपिआर काँकरभिट्टादेखि इनौरासम्मको डिपिआर त बनिसकेको छ। हामी त्यो निर्माणको प्रक्रियामा छौँ भने पश्चिम नेपालसम्मको निर्माणको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी हामीले मध्य पहाडी पुष्पलाल लोकमार्गको निर्माणको कामलाई हामीले लगभग 60% भन्दा बढी सिध्याइसक्यौँ। अरू केही वर्षमा हामी त्यसलाई पनि कम्प्लिट गर्दैछौँ। बिचमा चुरे क्षेत्रबाट हामीले मदन भण्डारी मार्ग अर्को अगाडि बढाइरहेका छौँ। कमसेकम मदन भण्डारी मार्गको तपाईँले देखिरहनु भएको हुनुपर्छ कि चतरादेखि लिएर सिन्धुलीको विमानसम्मको बाटो त अब लगभग पिच भएर खुला हुने तयारीमा पुगेको छ भने पश्चिम नेपालसम्म पनि काम लगातार भइरहेको छ भने पूर्वी खण्डमा धरानदेखि लिएर झापासम्मको काम पनि तीव्रतापूर्वक पुलहरू बनिरहेका छन्। सिङ्गो देश कृषिमा व्यवसायीकरण गर्ने, पशु विकास र नस्ल सुधार गराउने, शिक्षालाई जनताको अधिकार बनाउने, 70% नागरिकलाई प्राविधिक र व्यावसायिक शिक्षाको अवसर सुविधा दिने र अहिले लगभग 64 जिल्लामा त स्वास्थ्य बिमा कार्यक्रम सुरु भइसकेको छ। ज्येष्ठ नागरिकको लागि दिने भनिएको 5000 रुपियाँ मासिक मध्ये 1000 हामीले घोषणा गरिसकेका छौँ। अरू हामीले 5000 पुर्याउने कुराको तयारीमा छौँ हामी। सिङ्गो देशमा भएका नागरिक अधिकारहरू जो संविधानद्वारा प्रदत्त भएका अधिकारहरू छन्, भोकले मर्न नहुने अधिकार, त्यस्तै गरी आवासको अधिकार, त्यस्तै गरी शिक्षाको अधिकार, त्यस्तै गरी स्वास्थ्यको अधिकार, यस्तै गरी आधारभूत नागरिक अधिकारहरूलाई अब प्राप्तिको प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि केपी ओलीले जनताको बिचमा गएर भोट माग्नको लागि कुनै नयाँ एजेन्डा पस्कनु पर्दैन। जो चालु एजेन्डा छन् तिनी एजेन्डालाई पुनः एकपल्ट अनुमोदन गरिदिनुहोस् भने पुग्छ, जो विकासका लक्षणहरूबाट देखि पनि सकेका छ।